जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा तपाईहरुलाई स्वागत छ। म विशाल पुरी। यतिखेर हामीसँग केदार राई हुनुहुन्छ। उहाँका जीवनका अवरोह सम्पूर्ण कुरा समेटेर आज तपाईहरुसँग उहाँका आफ्ना अनुभव, जिज्ञासा, मेरा जिज्ञासा, उहाँका अनुभव तपाईहरुलाई सुनाउनेछौँ। उहाँलाई आउनुहोस् दर्पणमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हुन्छ।
कसरी चिन्नुहुन्छ?
म चाहिँ यो व्यक्तिलाई हैन धैरान व्यक्तिको रूपमा चिन्छु, त्यही हो।
तपाईँसँग यो दर्पण कार्यक्रममा दोहोरिने पहिलो व्यक्ति पनि तपाईँ नै हो।
हजुर, सौभाग्य मिलेको छ, यहाँलाई धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो फेरि पनि दोस्रो पटक आउने सौभाग्य मिल्यो।
हामी लगभग लगभग 2 वर्ष नजिक छौँ मैले प्रोग्राम सुरु गरेको, त्यसमा अहिलेसम्म मैले कसैलाई दोहोऱ्याएको छैन।
त्यो पहिलो व्यक्ति म हुन पुगेँ, खुसी लागेको छ, त्यो सौभाग्य मैले पाएँ।
यतिखेर तपाईँ कार्यभूमि अहिले आफ्नो जीवनको कर्मभूमि भनौँ न खोटाङ बनाइरहँदाखेरि यतिखेर काठमाडौँमा हुनुहुन्छ। विशेष के काम के गर्दै हुनुहुन्छ काठमाडौँमा, त्योबाटै सुरु गरौँ न।
काठमाडौँ त म आएको अब लगभग अलिक 2 हप्ताभन्दा बढी भइसकेको छ। स्पेसल्ली विशेष गरी त म अब काठमाडौँमा एउटा उपचारको क्रममा आएको, उपचार सँगसँगै अरू अरू पर्सनल कामहरू, अनि त्यही अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब कामै त्यस्तो छ कि अब टेक्निकल कुरोहरू बिग्रिरहने होइन, टुटफुट भइराख्ने भएकोले गर्दाखेरि केही सामानहरू थपघट गर्नुपर्ने, मर्मत गर्नुपर्ने कामहरू थियो। यो कामको लागि चाहिँ काठमाडौँ आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि काठमाडौँमा चाहिँ त्यही काममा अलिक बिजी छु अहिले। अब चाहिँ अब घर फर्किने बेला हुँदैछ।
तपाईँले अब भनिहाल्नुभयो यस्तो खालको टेक्निकल कामहरू गर्नको लागि चाहिँ काठमाडौँ आउनुपर्छ, त्यो खोटाङको तपाईँ बस्ने ठाउँमा हुँदैन। यसबाटै के झल्काउँछ भन्दाखेरि त्यहाँको अवस्था कस्तो छ, त्यहाँको विकटता कस्तो छ, त्यहाँको समस्या कस्तो छ भन्ने कुरा झल्काइहाल्छ यसबाटै। त्यहाँ त्यस्तो ठाउँमा त्यो अवस्थामा काम गर्दाखेरिको दुःख झन् कति धेरै होला।
अब यस्तो हो, अब यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो ग्रामीण भेगमा स्पेसली त यस्तो खालको काम गर्नु अलिक चुनौतीपूर्ण नै छ। अब विगतको दिनहरूलाई मैले फर्केर हेर्दाखेरि धेरै चुनौतीहरू पार गरेको छु, धेरै समस्याहरूबाट लडेर आएको छु होइन। र अहिलेसम्म आइपुग्दा चाहिँ मैले केही कुराहरू अलिक सरल बनाउँदै आइरहेको छु। अब विद्युतको कुरा होइन, इलेक्ट्रिसिटी, त्यसै गरी नेटवर्किङ भइहाल्यो। अब यहाँसम्म कि अब हाम्रो क्षेत्रमा चाहिँ अलिकति कस्तो हुन्छ भने यो अब मोबाइल कम्पनीले पनि मोबाइलको टावरहरू राख्छ, तर राम्रो खालको लाग्दैन कि गुणस्तर अलिकति भन्ने खालको पनि मलाई पर्सनल चाहिँ लागेको। अब त्यसको भित्र टेक्निकल पाटो के छ थाहा छैन। हाम्रोमा चाहिँ कस्तो भने मोबाइलको टावर मात्रै राख्दाखेरि पनि कमसेकम 4G चाहिँ अलिक राम्रोसँग चल्ने खालको लगाइदियो भने चाहिँ त्यहाँको जनताले राम्रोसँग सेवा होइन उपभोग गर्न पाउँथे। त्यो बापत अब उनीहरूले कम्पनीले पनि पैसा त कमी नै हाल्छ। अहिलेसम्म नि अब जति पनि हामीले पैसा तिरिराखेको हुन्छौँ, रिचार्ज कार्ड लगाइराखेका हुन्छौँ, त्यो अनुसारको सेवा सुविधा हुँदैन क्या। फोनमा बोल्दाखेरि पनि त्यस्तो राम्रो आवाज नआउने, अर्किने, त्यस्तो समस्या हुने ठाउँमा अब नेट त राम्रोसँग चल्ने कुरो हुँदै भएन। त्यसले गर्दाखेरि धेरै परसम्म पुग्नुपर्ने भिडियो अपलोड गर्नको लागि बर्सातको याममा होइन, अनि अब इक्विपमेन्टहरू चार्ज गर्नुपर्छ, इलेक्ट्रिसिटी नहुने, यावत कुराहरू, अरू इक्विपमेन्टहरू बिग्रिन्छ। त्यसको लागि अब बाध्यताले पनि काठमाडौँ आउनै पर्ने हुन्छ होइन, यत्रो टाढो आउनुपर्छ। अब यो चाहिँ कस्तो छ भने हाम्रो नजिकको बजारहरूमा सदरमुकामकै क्षेत्रमा पनि यो यस्तो खालको सामानहरू पाउने भए, बन्ने भए सहज हुन्थ्यो। र यो चाहिँ कस्तो भने अब त्यतातिर नपाउनु नबन्नुको कारण चाहिँ मार्केट हो। अब मार्केट नभइसकेपछि त्यो पाउने कुरो भएन। अनि यो मार्केट चाहिँ किन बढेन भन्दाखेरि चाहिँ हाम्रो जति पनि यो क्षेत्रमा काम गर्नुहुने हाम्रो चाहिँ नि अब कन्टेन्ट क्रिएटरहरू लगायत अरू विभिन्न अब सञ्चारकर्मीहरू हुनुहुन्छ नि त यस क्षेत्रमा, उहाँहरूलाई चाहिँ अलिकति सरकारको तर्फबाट पनि केही नभएर अलिकति होइन केही व्यवस्थापन राम्रो नभएर पनि सायद नलागेका होला कि जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि मार्केट हुँदैन। मार्केट नभइसके पछाडि त्यहाँ अब सामानहरू पाउने कुरै भएन, त्यसले बाध्यताले काठमाडौँ आउनुपर्ने हुन्छ। अब फेरि काठमाडौँमा आइसकेपछि पनि अब आज आउँछ भोलि बन्छ बन्दैन, केही टाइम खान्छ, त्यसले गर्दाखेरि बसाइ लम्बिन्छ, त्यता पनि खर्चै हुन्छ। अब त्यस्तो त्यस्तो समस्याहरू हुन्छन्। अब अहिले चाहिँ मेरो व्यक्तिगत रूपमा मेरो अब पर्सनल लाइफमा हेर्दाखेरि चाहिँ अब पहिलाभन्दा अलिक सहज भएको छ मलाई, किनभने त्यहाँ अब अलिकति मैले बिस्तारै सोलर राखेँ। अब त्यहाँ चाहिँ आफ्नै पहलमा इन्टरनेट तानेँ होइन। मैले चाहिँ त्यहाँ कस्तो भने इन्टरनेट कम्पनीको मान्छेहरूलाई यहाँ इन्टरनेट ल्याइदिनुहोस् न, कति के हुन्छ सम्भव हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने तपाईँ गाउँघरमा कम्तीमा पनि 15 घर 20 घर जति हुनुहोस्, जोड्ने त्यति घर हुनुभयो भने हामी ल्याइदिन्छौँ भन्नुहुन्थ्यो क्या। अब गाउँघरमा गाह्रो छ, अब रिचार्ज कार्ड हालेर त कहिलेकाहीँ अब महिनामा एकचोटिहरू अब परदेशमा रहनुहुने अब फ्यामिलीहरूसित परिवारसित बोलचाल हुने ठाउँमा त्यो अब सबैले त्यस्तो क्षमता हुँदैन नि त, इन्टरनेट राख्ने क्षमता हुँदैन। अब त्यो इन्टरनेटको पैसाले अरू होइन आवश्यक कामहरू चाहिँ अब टाढिन्छ टढिन्छ भनौँ न। त्यसले गर्दा त्यो एकदम न्यून के, एक घर दुई घर तिन घरले मात्रै जोड्ने, त्यसले गर्दाखेरि चाहिँ अब त्यो 10-15 घरसम्म बनाउनु एकदम मुस्किल। त्यसले गर्दाखेरि बरु ल तपाईँहरूलाई म तार आफै किनिदिन्छु, तपाईँलाई लगानी मै गरिदिन्छु, इन्टरनेट तानिदिनुहोस्, पछि अब अरूले जोड्यो भने त्यहाँबाट उठेको रकम मलाई फेरि फिर्ता गर्नु होला। अब बाँकी रहेको रकमहरू अब मेरो चाहिँ वार्षिक जुन रिचार्ज कार्ड हुन्छ, रिचार्ज हुन्छ इन्टरनेटको, त्यहाँबाट कटौती गर्दै लैजाउँला भनेर त्यो शर्तमा चाहिँ म आफ्नै पहलमा गाउँसम्म इन्टरनेट तानेको छु होइन, इन्टरनेट लिएको छु। त्यो इन्टरनेटले गर्दाखेरि अहिले भिडियोहरू अपलोड गर्न सहज छ। र यद्यपि अझै पनि इलेक्ट्रिसिटी अलिकति समय हुन्छ कहिलेकाहीँ, अब सोलर त छ। अब हाम्रो चाहिँ गाउँ कस्तो छ भने अलिकति लेक परेकोले गर्दाखेरि त्यहाँ अब जहिले पनि अब घाम लागिरहने कुरो हुँदैन, कहिले घाम लाग्छ कहिले अब हुस्सु लाग्ने, त्यसले गर्दाखेरि चार्जको चाहिँ समस्या अलिकति अहिले पनि छ। तर पनि मैले चाहिँ इन्टरनेटहरू राखेर अब सोलरहरू होइन जडान गरेर चाहिँ केही हदसम्म पहिलाभन्दा सहज काम गर्दै गइसकेपछि त्यही त हो, हरेक कुरो आइडिया हुँदै जान्छ, अलिकति अब इन्कम हुन्छ, इन्कम भइसक्यो त्यहीँ इन्भेस्ट गरिन्छ होइन। सुरुवाती चरणमा एकैचोटि त त्यहाँ माथि पुग्न सकिँदैन, त्यसले गर्दाखेरि अहिलेसम्म आइपुग्दासम्म चाहिँ अब कामहरू गर्नु पहिलाभन्दा अलिक सहज छ। अझै पनि अब सामानहरू चाहिएको बेला झट्ट जानको लागि अझै यातायातको चाहिँ अलिकति समस्या छ।
तपाईँले भन्नुभयो कि तपाईँ आफैले जुन इन्टरनेट कम्पनी जुन छ जसले तार ल्याइदिनु, त्यो तपाईँ आफैले लगानी गरेर,
अब यहाँ चाहिँ कस्तो छ भने यो चाहिँ एकदम म सुन्नेलाई अनौठो हो, म आफैले मौका दिएँ कि।
यो त अलिक त्यत्रो ठुलो कम्पनीलाई होइन तपाईँले लगानी गरेर।
अब यतातिर चाहिँ कस्तो छ भने इन्टरनेटको चाहिँ कम्पिटिसन भएकोले हद्दाबाजी छ कि मेरो राख्नुहोस् मेरो राख्नुहोस्, यो सुविधा दिन्छु त्यो सुविधा दिन्छु हुन्छ नि त। तर यो कुराहरूबाट हाम्रो रुरल एरिया चाहिँ वञ्चित छ क्या। यो कुराहरूबाट चाहिँ हाम्रो रुरल एरियामा हाम्रो गाउँ ग्रामीण भेगमा चाहिँ एकदम वञ्चित छ। त्यसले गर्दाखेरि चाहिँ कसरी चाहिँ त्यहाँ ल्याउने त भन्ने एकदम समस्या हुन्छ। त्यसले गर्दा चाहिँ अब यतातिरको मान्छे होइन, जुन इन्टरनेट सहज पाइरहेको मान्छेले सुन्दा चाहिँ अनौठो लाग्ला, तर त्यो यथार्थ कुरो हो जुन मेरो आफ्नै पहलमा बरु म आफैले कम्पनीलाई उल्टै लगानी हालेर चाहिँ इन्टरनेट तानेको छु कि मैले। त्यस्तो छ।
कम्पनीको मान्छेहरूले चाहिँ के भन्यो यसबाट प्रतिक्रिया कस्तो आयो? तपाईँ आफैले लगानी गर्नु, उहाँहरूले लगानी गर्नुपर्ने ठाउँमा तपाईँ आफैले लगानी गर्दाखेरि चाहिँ उहाँले पर्दैन म आफै हामी गरिदिन्छौँ भन्ने त्यस्तो।
उहाँले त त्यस्तो त्यो के भन्नु, उनीहरूले त भने नि त सुरुमा हाम्रो पनि अब लगानी जान्छ, तार किन्नेको पैसै उठ्दैन होइन, अब त्यो बिग्रिरहन्छ, अब धाइरहनु पर्छ, मर्मत गरिरहनु पर्छ। त्यो इन्टरनेट जोड्दाखेरि जुन तार वायर टाँगिन्छ, मैले त लगभग कति किलोमिटर जति तानेँ तार चाहिँ, लगभग मैले त्यहाँ 1-1.5 किलोमिटर लामो लाग्यो होला। तर त्यो कस्तो हुन्छ भने स्ट्रेट हुन्छ नि त, अब स्ट्रेट हुँदा बाटो जस्तो भए त धेरै किलोमिटर हुन्थ्यो, अब त्यो खोप्चा खोप्ची अब टर्निङहरू हुन्छ नि त, तार त हामीले स्ट्रेट तानिन्छ, त्यसले गर्दा त्यत्रो तान्दाखेरि पनि लगभग झन्डै 1 किलोमिटर 1-1.5 किलोमिटर धुरीको चाहिँ तार तानियो क्या। त्यत्रो तार चाहिँ सबै म आफैले किनेको, म आफैले इन्भेस्ट गरेको उहाँहरूलाई। त्यो अझै पनि पैसा चाहिँ उठिसकेको छैन, कार्डमा त्यो रिचार्ज कार्डमा चाहिँ कटौती भइरहेको छ त्यो मेरो चाहिँ इन्भेस्ट चाहिँ।
भनेपछि त्यो अवस्था छ गाउँमा।
गाउँघरमा त्यस्तै छ अहिले धेरै ठाउँमा। अहिलेको जुन इन्टरनेटको दुनियाँ भन्छ, इन्टरनेटको जमाना, त्यो इन्टरनेट राम्रोसँग उपभोग गर्नु पाइरहेको छैन चाहेको ठाउँमा। अब अहिले त झन् स्कुलको विद्यार्थीहरूलाई चाहिँ कस्तो हुन्छ भने अब इन्टरनेटबाट सर्च गरेर अध्ययन गर्नुपर्ने हरेक कुराहरू, अब यहाँसम्म कि स्कुलको टिचरहरूले पनि इन्टरनेटमा यो कुरा हेरेर आउनु, यो हेरेर आइसकेपछि होमवर्क गरेर आउनु भन्ने सिस्टम छ नि त, त्यो कुराहरूबाट वञ्चित छ क्या अझै पनि गाउँमा। न डेटा चल्छ न इन्टरनेट चल्छ।
त्यो अवस्था छ।
एकदम।
केही दिन लगभग सायद 3 दिन होला मैले हेरेको थिएँ सर तपाईँको युट्युब जहाँ तपाईँले अपलोड गर्नुहुन्छ, त्यहाँ फर्स्ट टाइम चाहिँ सिस्टर भेटेको भने 3 दिन अगाडि होला सम्भवतः, मैले हेरेसम्म, म गलत सम्भव छैन होला।
हजुर, अलिकति अगाडि हो त्यो भिडियो चाहिँ, अब त्यो त कहिले कहिले अगाडि कहिले पछाडि हेरिन्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि अब यो मेरो पर्सनल कुराहरू, कतिपय कुराहरू चाहिँ मेरो रेगुलर्स भ्युवरहरूलाई थाहा हुन्छ। जति पनि भिडियो हेरिरहनु भएको छ उहाँहरूले चाहिँ थाहा छैन भने मेरो केदार राई युट्युब च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। अनि त्यो चाहिँ कस्तो छ भने अब म फ्यामिलीबाट एकदमै कन्ट्याक्टविहीन मान्छे अब सानैदेखि, त्यसले गर्दाखेरि अब हाम्रो जुन बाबाले चाहिँ 2-3 वटा बिहे गर्नुभयो, 3टा जति बिहे गर्नुभयो। त्यसमा पनि सबभन्दा लास्टको मम्मीबाट चाहिँ जन्मेको 2जना बहिनीहरू हुनुहुन्थ्यो क्या। अनि त्यो बहिनीहरू चाहिँ अब कहाँ छ के छ कन्ट्याक्ट नै थिएन, थाहै नभएको, बाबा कहाँ हुनुहुन्छ थाहा थिएन। तर अचानक मैले लगभग कति 18-19 वर्षपछि सौभाग्यले भगवान्को कृपाले यसपाला भेट्ने मौका मिल्यो। ठुली बहिनीसँग चाहिँ, कान्छी बहिनीसँग त भेट्न पाएकै नै छ, कुरा चाहिँ भइरहेको छ।
उहाँसँगको भेट कसरी भयो अलिकति जर्नी सुनौँ त्यसको, यो भित्रको कथा अलिकति।
यो चाहिँ कस्तो उहाँहरूसँग चाहिँ कस्तो छ भने उहाँले नि यो चाहिँ कस्तो छ भने मैले सोचिरहेको थिएँ यो बहिनीहरू चाहिँ ठुलीको बहिनी सम्झना राई हो, कान्छीको चाहिँ अब नाम ठ्याक्कै भुलेँ, अब डल्ली, उसको निकनेम चाहिँ डल्ली रहेछ भनेर स्पेसली चिन्दो रहेछ उहाँलाई, अब बहिनीलाई चिन्नेहरूले चाहिँ। बहिनी चाहिँ मैले चाहिँ अब बाबाहरूसितै कुनै ठाउँमा हुनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। तर उहाँ र बहिनीहरूले पनि दादा र बाबाहरू कहीँ हुनुहुन्छ होला भन्ने सोचिरहनु भएको छ। तर दुईतर्फीबाटै कन्ट्याक्टविहीन हुनुहुँदो रहेछ क्या बाबा चाहिँ। अनि उहाँ बहिनीहरू पनि अब त्यही त नि दुःखले अर्को दाइ हुनुहुन्छ पहिलापट्टिको, उहाँहरूसँग बसेर अब त्यही त नि अब यताउता चिने जानेकोसँग बसेर काम गर्दै आफै होइन, काम गर्दै पढ्दै हुर्किनु भएछ। अनि त्यसले गर्दै दुईतिर त्यस्तो सोच भएको रहेछ। र अब बहिनीहरूले चाहिँ अब भेटिँदैन होला परिवार भन्ने खालको सोचिसक्नु भएको रहेछ। र त्यसैमा एक्कासी कस्तो छ भने उहाँहरूसँगै अब रिलेटेड अब चिनजानबाटै यता अर्कै ठाउँको जुन भोजपुरपट्टिको जुन चिनजानका मान्छे चाहिँ जुन दोस्रो व्यक्ति हुनुहुन्छ, दोस्रो व्यक्तिले चाहिँ चिन्नुभएको थिएछ क्या। अनि यो चाहिँ जस हाम्रोभन्दा अलिकति हामी नजिकको त होइन, अलिकति परको चाहिँ अब कजनहरू हुनुहुन्छ भोजपुरमा, उहाँलाई भेटाइदिनु भएछ कि इन्टरनेटको मार्फतबाट, फलानाको छोरी यो हो, फलाना चाहिँ यो, तिम्रो यो साइनो पर्छ भनेर बहिनीहरूसँग त्यो दोस्रो व्यक्तिसँग कुरा भइसके पछाडि चाहिँ उहाँहरूले फेरि यता हाम्रो गाउँमा अरूलाई, मलाई त चिनेको थिएन र मैले पनि पर्सनल रूपमा चिनेको थिइनँ, र यता गाउँपट्टिको फलानाको यस्तो चाहिँ नि छोरा अरे छोरी छ कि छैन, यसरी उहाँले चाहिँ बहिनीहरूले चाहिँ आफ्नो माइतीहरू खोजिरहेको छ भन्ने खबर आइसकेपछि अब म त त्यहीँ गाउँमै बसिरहेको मान्छे, छ यसरी छ, बसिरहेको छ, केदार हो भनेर मलाई कन्ट्याक्ट गराइदिनु भयो। अनि त्यसरी चाहिँ कन्ट्याक्ट भएको।
भनेपछि उहाँहरूलाई पनि थाहा छैन, तपाईँहरू यता पनि थाहा छैन।
थाहा छैन,
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ
त्यही त त्यो थाहै नभएर त नभएको भए त छैन, थाहा छैन।
अहिले पनि? ए उहाँ कहाँ हुनुहुन्छ भने
बहिनीहरूलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। पहिला पहिला त अब नेपालमै भइन्जेलसम्म त अलिअलि खबर आउँथ्यो, हामी सानो हुँदाखेरि चाहिँ बाबा यो ठाउँमा बसिरहेको छ, तेरो बाबा यहाँ छ यस्तो भन्ने। तर अहिले चाहिँ त्यस्तो कसैले पनि थाहा नै के छैन, म कहाँ छ, कहाँ कस्तो स्थितिमा हुनुहुन्छ, त्यस्तो कुनै छैन,
सम्पर्कै छैन।
सम्पर्क छैन।
कस्तो लाग्दो रहेछ आफ्नो आफन्त, आफ्नो घरको मान्छे धेरै पछि भेट्दाखेरि?
खुसी हुन्छ नि। र अब त्यो कस्तो हुन्छ भने अब यो अब आफ्नो घर परिवारभित्रको फ्यामिलीभित्रको मेम्बरहरू छैन भनिरहँदाखेरि एक्कासी छ है भनेर भेट हुँदा त अब सबैलाई खुसी नै लाग्छ, खुसी लाग्छ एकदमै। Thank God भगवान्लाई। र जो दोस्रो व्यक्ति हुनुहुन्छ हामीलाई भेटाइदिनु, म खासै त्यस्तो राम्रोसँग चिन्दिनँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले सम्पर्क गराइदिनु भयो, खुसी छौँ। बहिनीहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ।
हामीले अब योभन्दा अगाडिको एपिसोडमा चाहिँ कुरा गर्दैथ्यौँ तपाईँको बाल्यकाल गर्दा गर्दै अलिकति हुर्काइको कुरा हुँदाहुँदै बिचबाटै सक्नु परेको थियो, टुङ्ग्याउनु परेको थियो समय अभावको कारण होइन,
हजुर, समय अवधि छोटो थियो।
छोटो थियो। त्यो अलिकति सम्झ्यौँ अनि त्यसपछि थप अन्य कुरा गरौँ।
अब मेरो बाल्यकाल चाहिँ कसरी बित्यो भन्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ म गाउँमै ग्रामीण क्षेत्रमै बसेर गोठालो पात घाँस दाउरा गरेरै बितेको हो। अब यहाँलाई अवगतै छ म कोसँग बसेको थिएँ सानोमा भनेर। जुन अहिले चाहिँ मेरो दिमाहरू हुनुहुन्छ, दिपाहरू, उहाँहरूसँग म लगभग कति वर्ष बसेँ भन्दाखेरि 3 क्लास 3 4 5 6 7 8 लगभग 4-5 वर्ष चाहिँ म दिमाहरूसित बसेको छु। दिमासित पछि विशेष स्पेसली दिमासित, दिपा त वैदेशिक रोजगारमा चाहिँ विदेश जानुभएको थियो त्यो बेला, साउदी कता त्यस्तै त्यस्तै जानुभएको थियो। र त्यता गएर पनि खासै उहाँले त्यस्तो फाप्नु चाहिँ फापेन। र त्यसरी नै बित्यो। म चाहिँ अब गाउँमा चाहिँ कस्तो हुन्छ भने अब सानोदेखि पहिला काठमाडौँमा जुन हाम्रो आमा बाबाको चाहिँ सम्बन्ध विच्छेद भइसके पछाडि बाबाले चाहिँ हामीले कान्छी बिहे गरेर काठमाडौँ ल्याउनु भयो। काठमाडौँ ल्याइसके पछाडि त्यही त हो नि, अब लगभग कति 2-3 दशक, 2 दशकभन्दा बढी, 1.5 दशक अगाडि त अलिकति अब काठमाडौँ अहिलेभन्दा धेरै फरक थियो नि त। काठमाडौँको ठाउँमा अब बस्नलाई त्यस्तै गाह्रो होइन, खानु अब धाउधाउती हुन्छ। अहिले पनि अधिकांश काठमाडौँमा त्यस्तो फ्यामिलीहरू धेरै हुनुहुन्छ क्या। अब ज्यामी काम गर्नुपर्ने होइन, ज्यामी काम गरिसके पछाडि अब त्यही पैसाले अब छाक टार्नुपर्ने स्थितिहरू हुन्थ्यो। र त्यही सिलसिलामा अब बाबाहरूसित कान्छी आमाहरूसित हामी अब कति बस्यौँ एक्ज्याक्टली मलाई थाहा छैन। म अब त्यतिखेर अब 6-7 वर्षको उमेरमा हो, अब त्यस्तो थाहा छैन। म अब मम्मी र बाबाको सम्बन्ध विच्छेद हुँदाखेरि म 4 वर्षको थिएँ। भाइ छ मेरो एकजना, भाइ दुई भाइ हो हामी, ऊ 2 वर्षको थियो भनेपछि 5-6 वर्षको लगभग थियौँ होला। 6 वर्षको उमेरको बेलाको त्यस्तो त याद छैन, 6 वर्ष 7 वर्ष, अनि पछि 6-7 वर्षको उमेरमा अलिअलि थाहा छ। अब त्यसरी बस्दा बस्दै अलिकति दुःख अन्त अब त्यसले गर्दाखेरि अब बालबच्चा अब बाबुलाई यसले पाल्न पनि गाह्रै भयो होला। त्यतिकैमा अब दोस्रो आमा मम्मीले पनि फेरि अर्को भेटेर गइ जानुभयो। अनि यतिकैमा म फेरि काठमाडौँमा फुपूहरूसँग बसेँ। जुन फुपू तारा बहिनीहरूले चिन्नुहुन्छ हाम्रो भ्युवर्सहरूले त, उहाँहरूसँग बसेँ। उहाँहरूसँग कति बसेँ, लगभग 1-2 वर्ष बसेँ होला, 2 वर्ष 3 वर्ष, 2 वर्ष 3 वर्ष बसेँ। उहाँसँग बसिसके पछाडि चाहिँ गाउँ फेरि गएँ। अब गाउँ गएपछि त अब कति ठाउँमा बसियो, अब त्यसपछि धरानतिर पनि बसियो, उता अर्कै गाउँतिर पनि बसियो पछिबाट चाहिँ होइन। अनि त्यसले गर्दाखेरि गाउँघरमा चाहिँ म जुन हाम्रो अहिले दिमा दिपा हुनुहुन्छ उहाँ त्यहाँ चाहिँ अब बाल्यकालदेखि नै अब वस्तु गोठाला गर्ने होइन, घाँस दाउरा गर्ने। त्यसपछि अब स्कुल त नजिक थियो, स्कुल गइन्थ्यो। अब स्कुल पनि अब कन्टिन्यू जान चाहिँ पाइँदैन थियो गाउँघरमा, अब त्यही त हो नि, काम गर्नु पऱ्यो, खेतीपाती हुन्छ। अब वस्तु त्यतिखेर अब 8-9वटा वस्तुहरू म एक्लैले धान्थेँ नि त। 8-9वटा वस्तुलाई अब घाँस खुवाउनु पऱ्यो, चराउनु पऱ्यो। अब अहिले चाहिँ त्यस्तो छैन हाम्रो गाउँमा, सबैले प्रायः वस्तु गाई बस्तु चाहिँ पहिला जस्तो पाल्दैनन्, किनभने अब अहिले चाहिँ वैदेशिक रोजगारले गर्दाखेरि युवाहरू पनि विदेश जाने, विदेशतिर पलायन हुने, अनि पहिलाभन्दा धेरै एजुकेटेड भइसके मान्छेहरू जागिर खाने होइन। त्यसले गर्दाखेरि अब घरको बुढाबुढीहरू मसिनो बच्चा एक दुईजनाले मात्रै त्यस्तो सम्भव पनि हुँदैन पाल्नु, गाईबस्तु त्यसरी पाल्दैनन्। र खेतीपाती पनि कस्तो भयो भने अहिले चाहिँ पहिला जस्तो छैन। अब बाँझो आधीभन्दा बढी चाहिँ 80% जति चाहिँ बारीहरू सब प्रायः बाँझो नै छ,
सबै 80%।
झन्डै बाँझै छ। अनि पहिला जस्तो हुँदैन अब होइन, त्यतिखेर चाहिँ एकदम दुःख, त्यसले गर्दाखेरि कन्टिन्यू स्कुल जानु नपाउने। अब त्यहाँबाट मैले गाउँबाट चाहिँ गाउँसम्म अब त्यतिखेर अब प्रावि मात्रै थियो, अहिले चाहिँ आधारभूत भएको छ, बिस्तारै अब मावि पनि बन्दैछ। त्यतिखेर चाहिँ अब 5 क्लास पास गरिसके पछाडि चाहिँ फेरि 6 क्लासबाट पढ्नलाई चाहिँ लगभग 2 घन्टाको बाटो हिँडेर जानुपर्छ कि स्कुल। अनि त्यो स्कुल जानु पनि बिहान काम गरेर जानुपर्छ। बिहान तपाईँको चाहिँ नि 10 बजी स्कुल पुग्नुलाई 8 बजी नै हिँड्नु पऱ्यो। 8 बजी हिँड्नुपर्ने हुँदाखेरि बिहान चाहिँ तपाईँको 5-6 बजी उठेर पनि 1-1.5 घन्टाभित्रमा घाँसहरू काटेर मात्रै खाना खाएर स्कुल जानु पर्थ्यो। अनि त्यो पनि त्यही त भनिसकेँ अघि पनि, अब कामले गर्दाखेरि कन्टिन्यू स्कुल जानु पाइँदैन थियो। त्यसरी नै अब दुःखले पढ्दै हुर्किँदै काम गर्दै अब चाहिँ पछि काठमाडौँ आइयो। एसएलसी दिइसके पछाडि चाहिँ बिस्तारो यहाँसम्म आइयो भनौँ न, सङ्घर्ष गर्दै।
आज यो दिनबाट फर्केर त्यो दिन हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ, कस्तो फिल आउँछ, कस्तो लाग्छ तपाईँलाई?
कस्तो हुन्छ भने सबैजनाले अब पछाडि फर्केर हेर्दा एकदम दुःख लाग्छ भन्छन् होइन। मेरो चाहिँ पर्सनल विचारमा चाहिँ के छ भने त्यो भोगाइ थियो, त्यो सिकाइ थियो, त्यो चिजबाट त्यो कुराहरूबाट मैले धेरै कुराहरू सिक्दै आएँ होइन। त्यसले पाठहरू सिकाए अनि यहाँसम्म आइयो।
त्यसले गर्दाखेरि राम्रै लाग्छ एउटा। त्यो मेरो एउटा त्यतिखेरको एउटा मेरो लाइफ त्यस्तो थियो होइन, जीवन त्यस्तो थियो, त्यस्तो व्यतीत गर्नुपर्ने थियो, गरियो, मजै छ। अहिले सम्झिँदाखेरि त्यतिखेर त दुःख लाग्थ्यो नि, दुःख थियो त्यतिखेर, दुःख लाग्थ्यो, रुन मन लाग्थ्यो होला, कति के गर्नु मन लाग्थ्यो होला। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ जस त्यो मेरो सिकाइ थिएछ, त्यो मेरो पढाइ थिएछ भन्ने लाग्छ, खुसी लाग्छ अहिले चाहिँ यसो।
हिजोका ती कुराहरूले, ती दिनहरूले नै तपाईँलाई आज यो सफलता, यो खुसी।
एकदमै एकदमै त्यो कुराले गर्दाखेरि अब यसो गर्नुपर्ने रहेछ होइन, चाहिँ समाज यस्तो छ होइन, यस्तो समाज यस्तो खालको हुन्छ भन्ने खालको कुराहरू, अनि जीवन यसरी अगाडि बढाउनुपर्छ, भोलि आफू आफ्नो पनि पछि आफू पछिको सन्ततिहरूले यसरी दुःख नपाओस् भन्ने खालको कुराहरू सिकिन्छन्, सिकियो भनौँ न।
योभन्दा अगाडिको एपिसोडमा अलिकति कुरा गर्न चाहेको तपाईँको लभ स्टोरीको कुरा हुनै पाएको थिएन। यो मलाई सोध्न मन लागेको तपाईँको कुरा कसरी लभ पऱ्यो, फर्स्ट भेट कसरी भयो, त्यो अलिकति सुनाउन तपाईँको
त्यही त, अब त्यो कुरा चाहिँ अब यहाँ समिता भएको भए अलिकति मजा आउँथ्यो होला, भाइले भने समिता अलिक सन्चो पनि छैन अहिले, भर्खर फेरि चेकअप पनि गरेर आएको।
अझ मजा आउँथ्यो।
यो चाहिँ कस्तो छ भन्दाखेरि रमाइलै नै छ। अब त्यस्तो हाम्रो चाहिँ लभ स्टोरी भन्दाखेरि पनि यस्तो लभ कि त्यस्तो मान्छेले जस्तो सोच्यो त्यस्तो लभ छैन कि, जुन मान्छेले भन्छन् अब तिमी बिना मरिहाल्छु, अब तिम्रो लागि म यस्तो गरिदिन्छु, हात काट्ने, अब होइन यस्तो रोज दिने, अब रोज डेमा अब टेडी डे, त्यस्तो भ्यालेन्टाइन डे मनाउने, डेटिङ जाने, यस्तो कुराहरू चाहिँ हाम्रो भएन। किनभने हाम्रो सर्ट टर्ममै बिहे भयो र हाम्रो चाहिँ कस्तो छ भने अब अभिभावककै अब सहमतिमा होइन बिहे भएको हो। लभ पनि त्यस्तै हो। अब त्यस्तो अरूले जस्तो चाहिँ गर्नु पाइएन भनौँ न। अब म चाहिँ अब त्यतिखेर अरू प्रोडक्सन हाउसमा काम गरिरहेको थिएँ, प्रोडक्सन हाउसतिर एडिटिङहरू गर्थेँ। त्यसपछिबाट फेरि अर्को कम्पनीमा अब युट्युब चलाउने जुन एउटा कम्पनी छ त्यहाँ काम गर्नु पुग्दै गर्दा मलाई भिडियो खिच्न सिलसिलामा अब आउट अफ भ्याली भोजपुरतिर पनि पठाउनु भयो, भोजपुरतिर गएँ। भिडियो खिच्ने क्रममा चाहिँ त्यो गाउँमा चाहिँ जुन पाङखाङमा गएँ, अनि त्यतिखेर पहिलोचोटि समितालाई मैले देखेको।
ए गाउँमा भिडियो खिच्न जाँदा?
देखेको र उसले पनि मलाई देखेको हो। तर त्यस्तो बोलचाल भएन, त्यस्तो अब कुरा पनि भएन। अनि पछिबाट त्यो पहिलोचोटि भयो, पछि सेकेन्डचोटि जाँदाखेरि चाहिँ अब दिदीहरूसँग पनि भेट भयो, उसको दिदीसित होइन, चिनजान भयो, बोल्दै गयो अनलाइनतिर। अनि बोल्दै जाँदाखेरि अब दिदीहरूलाई अब मम्मी बुबाहरूलाई पनि मन पर्नु भयो क्यार। अनि दिदीहरूको सहमतिमै अब ठ्याक्क उसँग पनि बोलेँ, समितिसँग बोल्दै गइसक्यो, अनलाइनबाट कुरा गर्दै गयो, कुरा गर्दै गइसक्यो। कुरा गर्दै जाँदाखेरि अथवा त्यही त हो, अब उता पनि सहमति, दिदीले पनि लु ठिकै छ नि त, अब तिमीहरू गरिखान्छ भने मिल न त भन्ने खालको कुरा भयो। अनि त्यही सिलसिलामा कुरा अगाडि बढ्यो। अब त्यस्तरी रातभरि कुरा गर्ने होइन, अब एकछिनमा पनि मिस कल हान्ने, कल गर्ने, त्यस्तो तरिकाले चाहिँ लभ परेको होइन। हाम्रो चाहिँ अब आधी लभ आधी एरेन्ज त्यस्तो तरिकाले बिहे भएको। अनि हाम्रो लभ चाहिँ कति पऱ्यो, लगभग धेरै परेन, 2-3 महिना मात्रै पऱ्यो। अब अफेयरमा चाहिँ त्यति मात्रै बस्यौँ क्या। अनि कस्तो छ भने हाम्रो गाउँघरमा चाहिँ अब यतातिर जस्तो छैन नि त, अब ओपन माइन्डको हुँदैनन् गाउँघरमा, अलिकति सङ्कुचित भावनाहरू हुन्छ। अनि गाउँ समाजमा अब यिनीहरू अफेयरमा बस्दैछन् है भन्ने थाहा पाइसकेपछि मान्छेले अब दुनियाँका कुरा अब नराम्रो नराम्रो त्यही त हो। अब हुन त अब भन्ने मान्छेले अब त मुख छेक्न सकिँदैन। त्यतिखेर चाहिँ अब मम्मीले पनि अब समाजहरूले यस्तो यस्तो भन्छ, अब कहिले बिहे गर्छ भन्ने खालको कुरा उठिसके पछाडि ठिकै छ नि त, अब बिहे पनि गरिहालौँ न त भनेर 2-3 महिनामै बिहे पनि भइहाल्यो। त्यस्तो भयो।
त्यसपछि अनि तपाईँहरू सँगै युट्युब बनाउन थाल्नुभयो त्यो अलिकति?
त्यसपछि हाम्रो बिहे भयो होइन। बिहे भइसके पछाडि चाहिँ जुन मैले काम गर्दै गरेकोबाट पनि मैले काम छोडेँ। अब कारणवश काम छोड्नुपर्ने भएकोले गर्दा काम छोडिसके पछाडि अब ठिकै छ, हामी अब काम जानेकै छौँ, अब यत्रो वर्ष गरिसकेको काम हो भनेर भिडियोतिर लाग्यो हामी चाहिँ। अब कस्तो छ भने भिडियो पनि अब म आएर फेरि त्यहाँ गाउँमा बिहे भइसके पछाडि यतै आएर यतैतिर जुन पहिला मैले जुन एडिटिङ गरिराखेको थिएँ प्रोडक्सन हाउसमा, त्यही काममा निरन्तरता दिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ। त्यतिखेर अब लकडाउन, कोरोना त्यस्तो त्यस्तो त्यसले गर्दा त्यो कामहरू त्यस्तो थिएन। अनि अचानक कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो जुन अहिले दिपा दिमाहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ एउटा छोरा थियो कि, छोरा थियो ढकाराज भनेर चाहिँ उसको फुल नामले चाहिँ चिनिने निकनेम, तर स्पेस उसको नाम चाहिँ गुरुराज हो। त्यो भाइलाई चाहिँ प्रकृति प्रकोप चट्याङ परेर उसको चाहिँ मृत्यु भयो कि। मृत्यु भएपछि उहाँहरू भाव विह्वल अवस्थामा हुनुहुन्थ्यो। त्यतिखेर मलाई अब कुरा भइरहेको थियो नि, दिपाहरूसँग हाम्रो त कुरा भइरहेको थियो नि त, अब आमा बुवा जस्तै। अनि त्यसले गर्दा कुरा भइरहेको थियो। अब है उसको मृत्युको बेला चाहिँ हामी जान पाइनँ, म कामले गर्दा, काम व्यस्तताले गर्दाखेरि, काम व्यस्तताले भन्दाखेरि पनि लकडाउन थियो, सरी लकडाउन थियो, यातायात बन्द थियो, त्यसले गर्दाखेरि त्यहाँ जानु पाइएन। अनि पछि चाहिँ आउनु यता भनेर बोलाउनु थाल्नुभयो। अनि ठिकै छ, अब 1-2 महिना बसिदिउँ, उहाँहरू अलिकति सान्त्वना हुने गरी होइन्जेल बसौँ गाउँमा, त्यसपछि काठमाडौँ आउँ भनेर समितिसँग सल्लाह भयो। अनि त्यसपछि सल्लाह भएपछि हामी काठमाडौँ नआइकन चाहिँ हाम्रो जुन सुम्दे गाउँ, सुम्दे भन्छ हाम्रो चाहिँ केपिलेसगढी गाउँपालिका 1 खोटाङ जिल्लाको, त्यहाँ चाहिँ हाम्रो के भन्छ हाम्रो हर्क साम्पाङ राईको जन्मथलो पनि छ, उहाँहरूको वार्ड नम्बर 2 पऱ्यो, हाम्रो चाहिँ 1 हो।
ए
अनि त्यता लाग्यौँ, लागेपछि त्यहाँ बस्यौँ। अलिक हामी गयौँ भने अब अलिक सान्त्वना मिल्छ नि त, अब छोरा गुमाउनु पऱ्यो बेलामा अर्को छोरा आइदिएपछि अलिकति सहज हुन्छ, बिस्तारै बिर्सिसके पछाडि चाहिँ हामी यता लागौँला भन्ने सोच। तर त्यहाँ बस्दा बस्दै हामीले भिडियो बनाउँदै हाल्दै भिडियो बनाउँदै हाल्दै गर्दाखेरि चाहिँ उहाँले धेरै रुचाइदिनु भयो कि भिडियो रुचाइदिनु भयो। त्यसपछि हामी त्यहाँ काम गर्दै बस्दै काम गर्दै बस्दै मात्रै भएको, त्यसपछि बस्नु थालेको। नभए चाहिँ प्लानिङ छुट्टै थियो, यति यहाँसम्म भ्लगर भएर यहाँसम्म आइन्छ भन्ने सोचेको पनि थिएन र हाम्रो भ्युवर्सहरूले दर्शकहरूले यति धेरै अब मन पराइदिनुहुन्छ भन्ने पनि सोचेको थिइनँ। काम गर्दै जाँदाखेरि रुचाइदिनु भयो र हाम्रो बसाइ चाहिँ अहिलेसम्म त्यहीँ लम्बिरहेको छ। अब हेरौँ यो दिन यो कहाँसम्म जान्छ, कहिलेसम्म हुन्छ, भविष्यमा के हुन्छ। अब यो टेक्निकल यो जुन ऊ चाहिँ छ युट्युब भयो, यो के भन्छ संसार भयो नि, यसको भर हुँदैन नि त। हिजोको दिनमा चाहिँ नि अब स्काइपमा कुरा गरिन्थ्यो, अब याहु मेसेन्जरमा चाहिँ कुरा गरिन्थ्यो, विदेशसँग मेल गरिन्थ्यो, अझै निम्बुज भन्ने चलाउँथ्यौँ हामीले मोबाइलबाट, त्यो किप्याडवाला मोबाइलमै निम्बुज चल्थ्यो, निम्बुजबाट मेसेज गरिन्थ्यो। त्यो जमाना अब अहिले छैन, त्यो पुरानो लाग्यो नि त, कहाँ गयो गयो। त्यस्तै भोलिको दिनमा यो युट्युब कहाँ पुग्छ होइन, यो गुगल रहन्छ रहँदैन थाहा छैन नि त। यो अहिलेको जमानामा, यो आधुनिक जमानामा त्यसले गर्दाखेरि अब यो कहाँसम्म जान्छ थाहा छैन। अब पछिको दिनमा चाहिँ अरू आयो भने यो नहुनु पनि सक्छ। अब हेरौँ, भन्न सकिँदैन कहिलेसम्म त्यहाँ बसिन्छ, यो काम कहिलेसम्म गरिन्छ होइन, गरिन्छ गरिँदैन, त्यो चाहिँ त्यस्तै छ।
कतिको खुसी हुनुहुन्छ जुन अहिले काम गरिरहनु भएको छ, जुन तरिकाको चर्चा सबैले माया गरिरहनु भएको छ?
एकदम खुसी लाग्छ। अब सबैजना धेरैजनाको माया पाउनु भनेको त एकदमै खुसीको कुरा। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब हुन त मान्छेको त्यही हो, धेरैजनाको हेर्ने दृष्टिकोण फरक होइन, हेर्ने नजर फरक, बुझ्ने फरक। अब जस्तै मेरो लाइफ, मेरो चाहिँ नि भित्र मनको कुराहरू अरूलाई त थाहा हुँदैन नि त। यहाँसम्म कि म भित्र के जली परिरहेको छ, म कस्तो छु भनेर मेरो आफ्नै बाउआमालाई थाहा हुँदैन, आफ्नै भाइ बहिनीलाई थाहा हुँदैन, आफ्नै श्रीमतीलाई थाहा हुँदैन भने अब अरू त अब परेकै कुरा हो होइन। त्यसले गर्दाखेरि अब अनेक थरीको अब होइन आरोप प्रत्यारोपहरू लगाउनुहुन्छ। त्यो लाउँदाखेरि चाहिँ कहिलेकाहीँ अब डिमोटिभेट पनि भइन्छ होइन, ए होइन तँलाई राम्रो भन्ने व्यक्ति पनि छ है हेर्नेमा, अब थोरैजना त्यस्तो भन्दैमा अरू राम्रो पनि छ, तैँले तँ यहाँसम्म छस् अहिले उहाँले गर्दाखेरि भन्ने सोच एउटा मनले भन्छ। त्यसले गर्दाखेरि फेरि खुसी पनि लाग्छ, मैले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यस्तोले ध्यान दिनु हुँदैन भनेर आजभोलि त्यो कमेन्टहरू चाहिँ खासै म वास्ता पनि गर्दिनँ। अब हुन त अब त्यो कमेन्टमा त जे पनि जसले टाइप गर्न सक्छ, प्रत्यक्ष रूपमा भनेर भन्न सक्ने त हुँदैन कसैको पनि। त्यहाँ आएर उहाँहरू प्रत्यक्ष होइन मलाई अगाडि आएर भन्यो भने त मैले पनि त्यही अनुसारको जवाब दिन्थेँ होला। उहाँलाई मतलब जवाब दिन्थेँ भन्नाले उहाँलाई अब प्रष्ट पारेर पठाइदिन्थेँ भन्नु खोजेको, अब यस्तो हो यस्तो भनेर मजाले गरिदिन्थेँ होला। तर अब त्यो कमेन्टमा अब त्यही कमेन्टको बारेमा अब बोलिरहने कुरो नि भएन, अब आफूले पनि तल लेख्ने कुरा नि भएन, भोलि अर्को भिडियो बनाउनु पर्ने हुन्छ, हाम्रो अब दिनमा चाहिँ 17-18 घन्टा खट्नुपर्ने हुन्छ, त्यही कमेन्टमा अल्झिरहने कुरो भने त्यो फुर्सद पनि हुँदैन। त्यसले गर्दाखेरि अब खुसी लाग्छ यतिसम्म चाहिँ अब दर्शकहरूको, हाम्रो भ्युवर्सहरूको माया देश विदेशबाट स्पेसली धेरै चाहिँ हाम्रो मम्मी बुवा उमेर हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ, उहाँहरूले धेरै माया गर्नुहुन्छ। जति पनि भेटिरहेको छु अहिलेसम्म म मम्मी बुबा होइन, अङ्कल आन्टीहरू, बाजे बोजू नै हुनुहुन्छ धेरैजना हामीलाई रुचाइदिनु हुने चाहिँ।
त्यसले गर्दाखेरि हाम्रो युट्युबको सब्सक्राइबर चाहिँ बढेको छैन, किनभने उहाँलाई सब्सक्राइब गर्नु आउँदैन नि त। अब हाम्रो कन्टेन्ट नै त्यस्तै पऱ्यो।
अब यो समयमा अहिले आधुनिक युग छ, सबै अब नयाँ नयाँ अलिकति नयाँ ठाउँ जाउँ, नयाँ सबै सुविधाहरू ल्याउँ, सहरी गाउँ छोडेर चाहिँ सबैभन्दा बढी सहर र यो अब काठमाडौँ राजधानी छोडेर पनि विदेश पलायन हुनेको त कति कति अहिले यसकै लहर चलेको छ भन्दा पनि हुन्छ।
हजुर,
यो समयमा तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ पनि छोडेर गाउँ जानुभयो होइन? विदेश यो जति गइरहेछ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अब विदेश जानेहरूलाई नजानुहोस् होइन, नेपालमै बस्नुहोस् भनेर भनिसक्ने मेरो हिम्मत छैन, त्यो हैसियत पनि छैन र त्यो वातावरण पनि छैन। अब जानुपर्ने बाध्यता हो विदेश होइन। अब पढाइ सँगसँगै पढाइ सिलसिलामा होस् कि अथवा काम गर्ने सिलसिलामा होस् कि अब पढाइ गर्दै काम गर्ने सिलसिलामा होस् कि, त्यो भने हाम्रो नेपालको विडम्बना नै त्यस्तो छ, त्यसले गर्दा जाने हो। तर अब जानुहोस्, अब कमाउनुहोस्, राम्रोसँग शिक्षा हासिल गर्नुहोस्, सिक्नुहोस् र आएर नेपालमा चाहिँ एकैचोटि चाहिँ नबस्नुहोस् उता, आफ्नो भूमि भनेको आफ्नो भूमि हो, आउनुहोस्। अनि यतैबाट अब उता सिकेको कुरा यता लगानी गर्नुहोस् भन्छु। र यो चाहिँ कस्तो छ भने फेरि व्यक्तिलाई मात्रै भनेर हुँदैन, यो चाहिँ नेपाल सरकारले पनि हेर्नुपर्ने हुन्छ कि। यो चाहिँ अब गर्नु त खोजिन्छ, नेपाल सरकारले दिँदैन, त्यस्तै कानुन छ कि अलिकति। अब हुनु चाहिँ अब निर्वाचन नजिकिँदैछ, आइसक्यो भनौँ न, अब म पनि निर्वाचन हाल्नु भोट हाल्नु पुग्नुपर्ने छ गाउँ, त्यो नजिकिँदैछ। अब नयाँ सरकारमा जो आइसके पछाडि पनि यो कुराहरूलाई चाहिँ ध्यान मध्यनजर गर्नु होला। अब जसले म यहाँ नेपालमा गरेर खान्छु, म यो उद्योग खोल्छु अथवा यो काम गर्छु भन्ने व्यक्तिलाई चाहिँ रोकटोक नहोस् कि, त्यस्तो कानुन बनोस्। अनि कस्तो छ भने अनि स्पेसली अनि हामी जस्ता अब कन्टेन्ट क्रिएटरहरूको क्षेत्रमा पनि एकचोटि होइन ध्यान आकर्षण होस् कि। अब जस्तै हामीले अब यो अलिकति प्रसङ्ग क्वेसनभन्दा अलिकति बाहिर गयो त कुरा कुरामा निस्किगयो होइन।
हो, ठिक छ, ठिक छ।
कस्तो भने हामी चाहिँ अब महिनावारी हामीले 5% कर तिरिराखेका हुन्छौँ होइन, कर तिरिराखेका हुन्छौँ। 5% भनेको त धेरै हो नि त होइन। तपाईँको चाहिँ नि एकजनाले अब महिनामा कति कमाउँछ, अब स्टाफ राखेर अब एकजनाले एउटै कम्पनीबाट चाहिँ अब दुई तिनवटा च्यानल होला, दुई तिनवटा च्यानलबाट कति कमाउँछ, त्यसको 5% जाँदाखेरि अब राम्रै इन्कम जान्छ। अब त्यसले गर्दाखेरि चाहिँ सरकारले पनि हामी जस्तोलाई चाहिँ एउटा कस्तो गरिदिनु पर्यो भन्दाखेरि मेरो विचारमा एउटा सीमा तोकिदिनु पर्यो। र हामीले चाहिँ कस्तो भन्छ भने कन्टेन्ट क्रिएटरलाई चाहिँ एउटा परिचय पत्र जस्तो अब जस्तै एउटा अथोरिटी दिएर है यो व्यक्तिलाई चाहिँ अब खिच्न पाओस् भनेर चाहिँ अब जता पनि अब सम्भव भएको ठाउँमा खिच्ने ठाउँमा अलि रोकटोक नहोस् कि। अब म त अब गाउँघरमै बनाउँछु कन्टेन्ट, ठिकै छ, म घर परिवार खिच्छु जस्तो मेरो साथी सर्कलमा धेरैजना हुनुहुन्छ कि अब भिजिटिङ कन्टेन्ट खिच्नुहुने है, ट्राभल कन्टेन्ट खिच्नुहुने, अब सर्ट डकुमेन्ट्रीहरू खिच्नुहुनेहरूलाई धेरै समस्या छ कि अब भनेको ठाउँमा भिडियो सुट गर्न पाउँदैन होइन, अब भनेको ठाउँमा ड्रोन उडाउनु पाउँदैन, अब भोलि त्यो दुर्घटना भइहाल्यो भने अब जस्तै अब होइन बिरामी परिहाल्दा उनीहरूलाई केही छैन सरकारको तर्फबाट, उसले त एकदम दिइराखेको छ नि त देशलाई पनि आफ्नो पाटोबाट, अनि त्यो छैन, त्यो पनि होस् भन्ने चाहन्छु।
हो।
अनि सबैजनाले नयाँ जति पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ उहाँहरूलाई हौसला मिलोस्, त्यो खालको कानुन बन्नोस् भन्न चाहन्छु। अनि अघिको प्रसङ्गमा गएँ, जुन विदेशबाट आउने, जुन विदेश गएर आउनेहरूलाई चाहिँ काम गर्ने सहज वातावरण मिलाइदिनु पर्यो नयाँ अब आउने सरकारले होइन, त्यो भन्न चाहन्छु। यहाँ चाहिँ कस्तो छ भने मैले धेरै बुझेँ, अब मान्छेले नेपालमा केही गर्छु भन्यो भने पनि गर्नै नसकिने कि, जसको चाहिँ पावर छ, जसको चाहिँ अब होइन गुन्डागर्दी पालेको छ तिनीहरूले मात्रै गर्न सक्ने, सोझो सिधाले अब गरी खानै सकिँदैन नेपालमा, त्यस्तो वातावरण छ। अब चाहिँ त्यो नहोला भन्ने आशा छ। अब धेरैजना हुनुहुन्छ नयाँ पार्टी पनि, अब नयाँ सरकार बन्ला, पुरानै फर्केर आयो भने चाहिँ अब के कस्तो हो थाहा छैन, अब पुरानोहरू नि सुध्रिनु सक्ने सम्भावना पनि छ। अब त अब धेरै चिजहरू परिवर्तन भइसक्यो नि त, अब जेनजीहरूले चाहिँ यहाँसम्म गरे, अब बिचमा अरू आए, के के भए, त्यसले गर्दाखेरि अलिक चेत खुल्यो कि भन्ने पनि छ। नयाँ पुरानो जो सरकारमा आए पनि भए पनि यो कुरामा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु।
तपाईँले जुन अब यो गाउँमा त्यो विकटता जुन समस्यासँग जुझ्नु पर्दाखेरि कहिलेकाहीँ लाग्दैन यो छोडिदिन्छु गाउँ सहरमा गर्छु भन्ने कहिले तपाईँलाई त्यस्तो लाग्दैन जुन त्यो समस्यासँग जुझ्दाखेरि?
यस्तो कुराहरू धेरै पटक आए, एकचोटि मात्रै होइन, मैले बार बार आइसकेँ धेरैवटा कारणहरूले। एउटा त अघि नै भनिसकेँ हाम्रो भ्युवर्सहरूको कति पनि जति पनि नेगेटिभ प्रतिक्रियाहरूले, र अर्को कुरो त्यही हो, यस्तै अब विविध समस्याहरू, टेक्निकल पाटोको विविध समस्याहरूले गर्दाखेरि सोचेँ। तर फेरि हामीले माया गरिदिने हुने भ्युवर्सहरू पनि हुनुहुन्छ नि त भन्ने सोचिन्थ्यो कि। अनि जता पनि बसे पनि काम त कामै हो, समस्या त जहाँ पनि हुन्छ। जस्तो अब यहाँ काठमाडौँमै बसे पनि काठमाडौँमा पनि अर्कै समस्या छ, छुट्टै समस्या छ नि त। काठमाडौँमा अब समस्या नहुने ठाउँ त कहीँ पनि छैन। अझ अमेरिकै गएर बसौँ भने पनि त्यहाँ पनि समस्यै छ, समस्या त जहाँ पनि त्यो अनुसारको समस्या हुन्छ। त्यो सोच्छु कि म, समस्या हुन्छ नै, अब कसरी हुन्छ यसलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने आउँथ्यो। त्यसले गर्दाखेरि चाहिँ म फेरि त्यतै रोकिन्थेँ, नत्र ए यहाँ अब इलेक्ट्रिसिटी पनि टाइममा आउँदैन, इन्टरनेट पनि छैन हो, एउटा सामान बिग्रियो भने काठमाडौँ जानुपर्छ, अब नयाँ सामान किन्नु पऱ्यो काठमाडौँ जानुपर्छ। यस्ता विविध कुराहरूले चाहिँ कहिलेकाहीँ डिमोटिभेट हुइन्थ्यो। तर कहिलेकाहीँ फेरि हो त्यस्तरी जुन पोजिटिभ बाटोबाट सोच्दाखेरि फेरि ठिकै छ, राम्रै छ, राम्रै हुन्छ भन्ने सोचिन्थ्यो।
जीवनमा के चाहिन्छ?
अब यही नै भन्नु सकिँदैन, अब विविध विविध चिजहरू चाहिन्छ जीवनमा, एउटै चिजले मात्रै पनि हुँदैन होइन। जीवनमा अब माया भए पुग्छ भन्ने हुन्छ, मायाले मात्रै पनि हुँदैन होइन, पापी पेट त पाल्नै पऱ्यो, आर्थिक पनि चाहिन्छ नै, अब धेरै चाहिन्छ। अब स्पेसल्ली त अब आफूलाई माया गर्ने मान्छे होइन, अब त्यसभित्र अब परिवार, समाज होइन, अनि सहज वातावरण चाहियो। अब जीवनमा त धेरै कुराहरू छन् चाहिने त, यही मात्रै चाहिन्छ भनेर कसरी भन्नु थियो।
तपाईँलाई अब के गर्न मन छ?
अब यही गर्छु भनेर त्यस्तो दृढ उ त सोचिसकेको छैन। अब सोच्दै चाहिँ छु के हुन्छ। अब आफूले रुचाएको क्षेत्र भनेको पहिल्यैदेखि अब त्यो फिल्म क्षेत्रमै हो। अब फिल्म क्षेत्र भयो अथवा यता होइन कलाकारिता क्षेत्र, त्यसमा पनि अब हुन्छ के गर्दै जाउँ। अब कलाकारिता पर्दा पछाडि बसेर हुन्छ कि अगाडि बसेर हुन्छ, कसरी हुन्छ, यसमा लागौँ भन्ने नै सोचिराखेको छु भविष्यमा चाहिँ होइन। कालान्तरमा गएर चाहिँ अब हेरौँ के हुन्छ। अब यही नै गर्छु भन्ने चाहिँ ठ्याक्कै छैन, अब भविष्यमा हेर्दै जाउँ के हुन्छ। अब राम्रो अब गाउँमा अब चाहिँ नि शिक्षा, स्वास्थ्य, यातायात होइन, चाहिँ नि सञ्चारहरू गाउँघरमा अब नयाँ सरकारको पहलबाट बनेर उता भने उतै बसेर अरू काम पनि गर्न सकिन्छ। अब मार्केट भयो भने अब त कृषितिर पनि लाग्न सकिन्छ होइन। अब त्यो अब आधुनिक तरिकाले त्यताबाट पनि राम्रै हुन्छ। अब त्यो चाहिँ अब हेरौँ भविष्यमा के हुन्छ, अब हेर्दै जानुपर्छ। यही गर्छु भनेर चाहिँ बस्ने स्थिति छैन अहिले।
अब फागुन 21 मा चुनाव हुँदैछ, तपाईँ अब अलिअलि त अलिक कुरा गरिहाल्नुभयो, तपाईँको के छ तयारी? अब मत हाल्न पनि जाँदै हुनुहुन्छ, कस्तोलाई छान्ने के छ तपाईँको अलिकति सन्देश?
अब यस्तो मत चाहिँ अब पहिला पनि हालेकै हो, पुरानोलाई धेरै हाल्यो, अब एकचोटि नयाँलाई नै चान्स दिउँ कि भन्ने नै हो। अब सोच चाहिँ पहिला अब दिनु त पहिला पनि अरूलाई पनि दिइयो, तर खासै त्यस्तो केही उपलब्धि चाहिँ भएन, आश्वासन मात्रै भयो सबै। हुन त यो कुराहरू सबैजनाको मुखबाट निस्किन्छ, निस्किने त्यही नै हो, वास्तविकता त्यही हो। अब साधारण मान्छेको होइन, जनसमुदायको मुखबाट निस्किने भनेको वास्तविकता के हो त्यही निस्किने त हो। त्यसो अब नयाँलाई नै चान्स दिउँ कि भन्ने नै सोचिराखेको छौँ, हेरौँ के हुन्छ गाउँ गएर। अझै पनि आउनै बाँकी छ, त्योभन्दा अगाडिसम्म के के हुन्छ अझै होइन, उनीहरूको चहल पहलहरू हेरिँदैछ, अब हेरौँ के हुन्छ। अब भोट हाल्नु त जाने हो, भोट त हाल्नु पऱ्यो, आफ्नो आफूले पाएको अधिकार त प्रयोग गर्नु पऱ्यो।
तपाईँले भन्नुभयो मलाई मन लाग्ने क्षेत्र भनेको फिल्म हो। अहिलेको फिल्महरू कत्तिकै हेर्नुहुन्छ, के छ तपाईँको अहिले मनपर्ने हिरो?
यो चाहिँ कस्तो छ भने, यो चाहिँ मैले दुःखको साथ भन्नुपर्छ, अहिले मैले मजाले फिल्म हेर्नु पाएको छुइनँ, किनभने मेरो बसाइ गाउँमा, हाम्रो गाउँतिर हल छैन। पहिला पहिला हुन्थ्यो, त्यो पुरै बाँसको बनाएको हल थियो, हामी सानोमा हेर्न जान्थ्यौँ, त्यो हल छैन अहिले। त्यसले लेटेस्ट फिल्महरू हेर्न पाएको छुइनँ मैले। अब गाउँमा बसेर अब त्यो कहिले अलिक रिलिज भइसकेपछि पछि आयो भने युट्युबमा आयो भने हेर्छु कहिलेकाहीँ, त त्यति पनि हेर्नु अहिले फुर्सद छैन कि अहिले, किनभने टाइमै त्यस्तो छ कि तिनवटा च्यानल चलाउँदाखेरि यहाँ धोती न टोपी भइरहेको छु, त्यसले गर्दा हेर्नु पाएको छुइनँ। तर म ट्रेलरहरू हेरेर हुन्छु, तर चाहिँ नि अब न्युजहरू चाहिँ हेरिराखेको हुन्छु। अब भाइहरूको भयो, भाइहरूले पनि गर्नुहुन्छ, त्यो अपडेटहरू हेरिरहेको हुन्छु, जस्तै अब होइन जुन न्युजहरू त्यस्तो हेरिराखेको हुन्छु। हेर्नु चाहिँ त्यो अपडेट चाहिँ भइराखेको हुन्छु। फिल्म चाहिँ अब हेर्नु नपाए पनि त्यो अब को कलाकार नयाँ आएको छ, को चाहिँ को फिल्मले के कस्तो प्रस्तुत गर्दैछ होइन, कस्तो छ कोही फिल्मको भन्ने कुरोहरू म न्युज चाहिँ हेरिरहेको हुन्छु।
तपाईँलाई अहिले मनपर्ने हिरो अहिले पछिल्लो पुस्ताको?
अब ठ्याक्कै यही भनेर चाहिँ अब छैन। अब पछिल्लो समयमा आएको त दयाहाङ हो, अभिनयको हिसाबमा हेर्ने हो भने दयाहाङ भयो, हाम्रो सौगात मल्ल होइन, अभिनयको हिसाबले चाहिँ उहाँहरू मनपर्छ। फिल्म पनि हेरेको छु उहाँहरूको चाहिँ। अलिक पछिल्लो समयमा आएको चाहिँ कमै मात्र हेरेको छु। अब के भन्नु, अलिकति त्यही हो, दयाहाङ सौगात मल्ल भयो होइन। दुःखको लाग्छ मैले त्यो ऊ चाहिँ हेर्नु पाएको छु, पूर्णबहादुर सारङ्गी चाहिँ हेर्नु पाइनँ, त्यो एकदमै हेर्नु मन थियो मलाई। म गाउँमा थिएँ, त्यो फिल्म चाहिँ हेर्नु पाइनँ। कहिले युट्युबमा आउँछ र हेर्छु हेर्छु भनिरहेको छु म त्यो।
अनमोल केसी तपाईँलाई कस्तो लाग्छ अलिकति
अनमोल केसी अब यस्तो छ, पर्सनालिटीको रूपमा त राम्रै हुनुहुन्छ। अब मैले व्यक्तिगत रूपमा भेटेको पनि छैन, चिनेको पनि बोलेको पनि छैन। अब अनि हेर्दाखेरि राम्रै लाग्छ अब होइन, उहाँ जस राम्रै छ, त्यो छि भन्ने खालको छैन, राम्रै लाग्छ।
हेर्दाखेरि?
हुन त अहिलेको युवा युवतीहरूको चाहिँ धेरै चोइसमा आउँछ, अगाडि नै आउँछ। पछि पछि प्रदीप खड्का आउँदै हुनुहुन्थ्यो, प्रदीप खड्का अहिले कतिको कता बिहा हुनुभएको छ, अनि उहाँ आउनुभयो, पल्सा राम्रै हुनुहुन्छ।
अहिले पल्सा हुनुहुन्छ अहिले। हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन।
हजुर,
यो जीवन के रहेछ अन्तिममा अहिलेसम्मको भोगाइमा बुझाइमा?
तपाईँको मुखबाटै निस्क्यो ठ्याक्कै भोगाइ, जीवन भोगाइ नै हो, भोग्ने हो, त्यही हो। अरू त के हो भने यो त्यो भनेर कामै छैन। एउटा कस्तो भनौँ न, अब भोगाइ सँगसँगै एउटा एउटा चाहिँ सुन्दर बगैँचा भनौँ न, एउटा सुन्दर बगैँचा हो होइन। यो सुन्दर बगैँचा अब भइन्जेल चाहिँ राम्रो काम गर्ने हो, राम्रोसँग गर्ने हो। भोलि भोलि त ओइलाएर गइहालिन्छ, ओइलाउनु एक दिन अवश्य छ।
मान्छेहरू किन रिस गर्छन्?
मान्छेहरूले रिस चाहिँ अब एउटा चाहिँ जेलसी हो, एउटा चाहिँ जेलसी, एउटा चाहिँ कातर भएर हो, आफू गर्नु नसक्ने भएर हो जस्तो लाग्छ है मलाई। अनि धेरै चाहिँ जेलसी पनि हो जस्तो लाग्छ कि, अब ईर्ष्या क्या, रिस गर्ने कारणै त्यही हो। मान्छेले मैले तपाईँलाई रिस गर्छु भन्ने कारण छैन, ईर्ष्या होइन, अब एउटा कातर भनौँ न, अब आफू चाहिँ गर्नु सक्दैन, अरूलाई गर्नु पनि नदिने,
अरूको आलोचना मात्रै गर्ने।
आलोचना मात्रै गर्ने। अब रिस किन गर्नु नत्र होइन, उसले आफ्नो काम गरिरहेको छ, आफ्नो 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 कर्म आफू गरिरहने हो, उसको कर्म उसलाई गर्नु दिने हो के होइन। तपाईँको कर्ममाथि मैले किन औँला उठाउने, त्यस्तो कुरा हो।
सफल हुन के गर्नुपर्छ?
सफल हुनका लागि चाहिँ एउटा इमान्दारी त एक नम्बरमा आइ नै हाल्छ होइन। जति पनि लङ टर्मसम्म सफल हुनुभएको छ उहाँहरू इमान्दारी नै हुनुहुन्छ मेबी त। इमान्दार, एउटा धैर्यता होइन, निरन्तरता, इमान्दार, निरन्तरता र धैर्यता, यति तिनवटा कुरा चाहिँ एकदम आवश्यक, एकदम महत्त्वपूर्ण, कम्पलसरी चाहिन्छ।
अन्तिममा तपाईँलाई अब रमाइलो जे बस्न भने पनि तपाईँले कसरी लिनुहुन्छ? तपाईँको यस्तो व्यस्त सेड्युल छ होइन, व्यस्तताको कारण हो कि के कारण हो? तपाईँहरूको छोराछोरीको प्लान के छ? त्यो अन्तिम प्रश्न।
यो चाहिँ अब व्यस्तता पनि हो, प्लस स्वास्थ्य पनि हो। समिताको स्वास्थ्य राम्रो छैन, अहिले पनि त्यही फलोअपमा आइरहेका छौँ। मेन चाहिँ स्वास्थ्य नै हो, किनभने मान्छेको स्वास्थ्य हुन्छ र व्यस्तता पनि हो। अब किनभने मैले अलिक बिहे अलिक ढिलो नै गरेँ, अरू मेरो साथी सर्कल हेरेर, मेरो साथी सर्कलसँगको बच्चाहरू ठुल्ठुलो भइसकेका छन् है। म अलिकति 3 दशक पार गरिसकेको छु, झन् 1.5 दशकै पार गरिसकेँ, 3 3.5 दशक उमेरले। अनि त्यसले गर्दा ढिलो बिहे गऱ्यो, अब बच्चा त छिटै जन्माउनु पर्ने हो भन्ने खालको धेरैहरू आउँछ हुने चाहिँ। तर त्यो अलिक कस्तो छ भने अब प्लानिङ हुन्छ नि त, के गर्ने भविष्य, बच्चाहरू जन्माइहालेर पनि होइन। अब जुन मान्छेले हुन्छ जन्मिसकेपछि हुन्छ, कामहरू जे पनि गर्नु सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्छ।
तैपनि अब मनले नमान्दो रहेछ नि त। पहिला काम अलिकति केही अब आर्थिक पाटोहरू भयो अलिकति होइन सुधारौँ भनेर श्रीमान श्रीमतीको सल्लाह हुन्छ, त्यो सल्लाह बमोजिम प्लस अनि स्वास्थ्य पनि हो, त्यो दुईवटा कुराले हो अलिकति बच्चाहरू ढिलो हुनु कारण चाहिँ। बिहे भएको त हाम्रो 5 वर्ष भइसक्यो।
भनेपछि चाँडै।
अब बिस्तारै अब चाहिँ सोच्नुपर्छ, सोच्ने बेला आइसक्यो अब चाहिँ।
अन्तिममा तपाईँलाई मन लागेको कुराहरू दर्शकलाई भन्नुहोस्।
अब मन लागेको त कुरा त अब खोइ के भन्नु र, अब यहाँहरूले अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद होइन। हामीलाई भिडियोलाई योभन्दा अगाडिको भिडियोलाई युट्युबमा पनि धेरै माया गरिदिनु भएको थियो, यहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हाम्रो भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म तपाईँहरूले माया गरेर म यहाँसम्म आइपुगेको छु, यो चाहिँ नि स्टेजसम्म होइन, यो यस्तो कार्यक्रमसम्म आउने सौभाग्य मिलेको छ तपाईँहरूको कारणले गर्दाखेरि अझै मुरी मुरी धन्यवाद। अब आगामी दिनमा अझै पनि राम्रो राम्रो भिडियोहरू ल्याउन सकौँ, आशीर्वाद दिनुहोला। अनि भाइलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो है त, त्यही हो।
हवस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।